हेलो एभ्रिवान, आज हामीले क्युई हेरौँ है त। क्युई भनेको चाहिँ linear data structure, that is linear collection of data item हो, जसले चाहिँ के फलो गर्छ, first in first out rule चाहिँ फलो गर्छ। That is हामीले इलिमेन्ट्सहरू स्टोर गर्दाखेरि क्युईमा फर्स्ट इन फर्स्ट आउट म्यानरमा चाहिँ स्टोर गरिन्छ, जसमा चाहिँ के हुन्छ भने इन्सर्सन र डिलिसन जुन चाहिँ छ त्यो चाहिँ के हुँदो रहेछ, अलग अलग इनबाट हुन्छ। That is हामीले इन्सर्सन इनलाई चाहिँ हामीले रियर इन भन्छौँ भने डिलिसन इनलाई चाहिँ हामीले के भन्छौँ, फ्रन्ट इन भन्छौँ। यदि तपाईँले स्ट्याकको भिडियो हेरिसक्नु भएको छ भने स्ट्याकमा हाम्रो के हुन्थ्यो भने हाम्रो स्ट्याकमा जुन हाम्रो इन्सर्सन र डिलिसन अपरेसन्सहरू थियो, हाम्रो top of the stack that is एउटै इनबाट हुन्थ्यो, एउटै इनबाट इन्सर्ट गरिन्थ्यो भने एउटै इनबाट के गरिन्थ्यो, हाम्रो पप अथवा डिलिट पनि गरिन्थ्यो। बट यसमा के छ भने हाम्रो अपोजिट इनबाट हुन्छ, that is अलग अलग इनबाट हाम्रो इन्सर्सन र डिलिसन्सहरू पर्फर्म गरिन्छ। त्यो चाहिँ तल हामीले इक्जाम्पलमा हामीले डिटेल बुझ्ने वाला छौँ है त। हाम्रो इन्सर्सन अफ आइटमलाई चाहिँ हामीले के भन्छौँ, इनक्युई भन्छौँ भने डिलिसन अफ एन आइटमलाई के भन्छौँ, डिक्युई भन्छौँ है त। त्यसपछि हाम्रो एउटा रियल लाइफ इक्जाम्पल मैले एउटा राखेको छु। एउटा ब्याङ्क छ, हेर्नुहोस् त, यहाँ ब्याङ्कमा चाहिँ एउटा क्यास काउन्टरमा एउटा मान्छे बसेको छ। सो हाम्रो के छ, चारजना मान्छेहरू चाहिँ ब्याङ्कमा पुगे चेक साट्नको लागि। सो चारजना मान्छेहरू ब्याङ्कमा पुगे चेक साट्नको लागि, जसमा चाहिँ ए भन्ने मान्छे फर्स्टमा पुग्यो अरे, त्यसपछि बी सी डी गरेर एउटा क्युमा मान्छेहरू यहाँ लाइनमा बसेको छ। बट अब हामीले जुन फर्स्ट इन फर्स्ट आउट म्यानरवाला कुरा गऱ्यौँ, यहाँ चाहिँ के हुन्छ भने जुन हाम्रो ए भन्ने मान्छे जुन फर्स्टमा नै हाम्रो के छ ब्याङ्कमा पुगेको थियो, त्यही नै के हुन्छ आउट पनि हाम्रो के हुन्छ, जुन फर्स्टमा नै पुगेको थियो त्यही नै के हुन्छ क्यास लिएर हाम्रो के हुन्छ बाहिर एक्जिट पनि हाम्रो आउट पनि के हुन्छ त्यो मान्छे त्यही मान्छे नै हुन्छ है। जुन फर्स्टमा इन भएको थियो त्यही नै के हुन्छ आउट हुन्छ। सो त्यसपछि हाम्रो जुन सेकेन्डमा पुगेको थियो भने, जुन बी सेकेन्डमा पुगेको थियो भने ए गइसकेपछि हाम्रो के छ बी सेकेन्डमा पुगिसकेपछि त्यसपछि बी आउट हुने भयो, त्यसपछि सी पुग्यो सी आउट भयो, लास्टमा के भयो हाम्रो के भन्छ लास्टमा डी आउट भयो है। सो चाहिँ फर्स्ट इन फर्स्ट आउट र जुन लास्ट इनमा भएको थियो त्यो लास्ट आउट भयो। सो त्यो फर्स्ट इन फर्स्ट आउट र last in last out manner चाहिँ हाम्रो जुन क्युईमा अथवा इलिमेन्टहरू स्टोर गर्दा गरिने म्यानर चाहिँ यही नै हो है। सो तपाईँले यसलाई पनि एउटा रियल लाइफ इक्जाम्पलको रूपमा हाम्रो क्युईमा कसरी चाहिँ हाम्रो डेटा इलिमेन्टहरू स्टोर हुन्छ भनेर यसरी पनि तपाईँले हाम्रो आफ्नो कन्सेप्टहरू चाहिँ क्लियर बनाउन सक्नुहुन्छ है त। यदि तपाईँले यो पनि बुझ्नु भएन भने हामी अर्को इक्जाम्पल हेरौँ, यसमा चाहिँ तपाईँले पक्कै पनि क्लियर हुनेवाला छ है त। त्यसपछि हामी हेरौँ, एउटा मैले किवी राखेको छु, हेर्नुहोस् त, यहाँ किवीमा मैले 20 40 60 80 चाहिँ यो एरे चाहिँ मैले पहिल्यैदेखि नै के गरेको छु, इन्सर्ट गरेर राखेको छु है त। पहिले सुरुमा मैले फ्रन्ट र रियरको भ्यालु हेर्छु है। फ्रन्ट र रियरको भ्यालु कसरी हेर्ने हेरौँ है त। फर्स्ट अफ अल फ्रन्ट भनेको चाहिँ के छ, फर्स्ट इलिमेन्टको position, that is first element जुन चाहिँ हाम्रो के छ 20 छ, 20 चाहिँ 20को इन्डेक्स नम्बर चाहिँ कति छ 1 छ। सो भयो हाम्रो के भयो फ्रन्टको भ्यालु 1 भयो है त। त्यसपछि हाम्रो के छ लास्ट इलिमेन्ट चाहिँ हाम्रो लास्ट जुन चाहिँ रियर भनेको चाहिँ हाम्रो के छ लास्ट इलिमेन्टको position, that is last element हाम्रो 80 छ, 80को इन्डेक्स नम्बर कति छ 4 छ। सो हाम्रो के भयो रियर चाहिँ 4 भयो। Then हाम्रो एन भनेको म्याक्स क्युई कति छ, एन भनेको 6 भयो। 6 कसरी भयो, हाम्रो टोटल नम्बर अफ नोड कति छ 1 2 3 4 5 6 भनेपछि हाम्रो के भयो म्याक्स क्युई चाहिँ 6 भयो है त। जसमा चाहिँ यदि तपाईँले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, यदि हामीले कुनै पनि डिलिसन्स अपरेसन्सहरू पर्फर्म गर्नु परेमा हाम्रो के हुन्छ फ्रन्टमा जुन छ, जुन चाहिँ हाम्रो फ्रन्ट इन्डबाट मात्रै हाम्रो के हुन्छ डिलिसन्स अपरेसनहरू पर्फर्म गर्नुपर्छ। जस्तै कि मैले यहाँ डिक्युई पर्फर्म गर्नु पऱ्यो भने हाम्रो के हुन्छ 20 चाहिँ हाम्रो के हुन्छ डिलिट हुन्छ है त। यदि मलाई कुनै पनि आइटम इन्सर्ट गर्नु पऱ्यो भने मेरो के हुन्छ रियर इन्ड, जस्तै कि रियर हाम्रो कति छ 4 छ भने 4 + 1 अगाडि 5मा चाहिँ क्या कुनै पनि हाम्रो आइटमहरू इन्सर्ट गर्नु पऱ्यो भने यहाँ आएर चाहिँ हामीले इन्सर्ट गरिन्छ। यो होइन कि मैले अब यहाँ यो अगाडिको एउटा फर्स्ट नोड चाहिँ खाली छ, सो म फर्स्ट नोडमा लगेर अथवा हाम्रो 0 इन्डेक्स भएको यो नोडमा लगेर मैले इन्सर्ट गर्छु भनेर चाहिँ तपाईँले फ्रन्ट इन्डमा गएर चाहिँ इन्सर्ट गर्न पाउनुहुन्न है। यो चाहिँ हाम्रो के हो लिमिटेसन हो, यो चाहिँ हामीले एकछिन पछि पनि डिस्कस गर्नेवाला छौँ डिटेलमा है त। त्यसपछि हामीले इन्सर्सन र डिलिसनको अल्गोरिदम हेरौँ है त। जुन चाहिँ हाम्रो स्ट्याकमा गरिएको पुस एन्ड पप अपरेसनको अल्गोरिदम अथवा इक्जाम्पल यदि तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ तपाईँले यो बुझ्नमा चाहिँ अलिकति इजी हुनेछ है। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने पनि त्यो चाहिँ हाम्रो सेमिस्टर इक्जाम अथवा युनिभर्सिटी लेभलको इक्जामहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो स्ट्याकको भिडियो हेर्न चाहिँ नभुल्नु होला, जुन चाहिँ हाम्रो तल डिस्क्रिप्सनमा लिङ्क पनि छ होला अथवा प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ है त। फर्स्ट स्टेपमा चाहिँ हामीले के गर्यौँ, बिगिन गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ, हाम्रो जुन क्युई छ क्युई ओभरफ्लो भएको छ कि छैन अथवा क्युई फुल भएको छ कि छैन भनेर चेक गऱ्यौँ। कसरी चेक गऱ्यौँ, यदि रियर चाहिँ is equals to हाम्रो म्याक्स क्युई माइनस 1 भयो भने चाहिँ के हुन्छ, प्रिन्ट चाहिँ हाम्रो के भयो, ओभरफ्लो अथवा क्युई फुल छ भनेर प्रिन्ट हुन्छ र हाम्रो के हुन्छ, एक्जिट हुन्छ प्रोग्राम यहीँबाट। Then अब यदि यो कन्डिसन चाहिँ फल्स भयो भने चाहिँ के हुन्छ, हाम्रो स्टेप 3 मा जम्प हुन्छ। Then हामीले के गर्नुपर्छ, एउटा आइटम न्यू आइटम चाहिँ इनपुट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ न्यू आइटम चाहिँ हामीले कहाँ इनपुट गर्छौँ, जुन चाहिँ अपडेटेड रियरमा इनपुट गर्छौँ, जसमा चाहिँ हामीले रियरलाई के गर्छौँ, एकले अपडेट गर्छौँ र क्युईको जुन हाम्रो अपडेटेड रियरमा चाहिँ के हुन्छ, हामीले न्यू आइटमलाई चाहिँ इन्सर्ट गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ, प्रोग्राम चाहिँ एक्जिट हुन्छ है त। त्यो अब एउटा हाम्रो इक्जाम्पल हेरौँ, जसमा चाहिँ मैले एउटा किवी लिएको छु। हेर्नुहोस् त इक्जाम्पल, जसमा चाहिँ 20 40 60 जुन छ मैले पहिले नै इन्सर्ट गरेर राखिसकेको छु, जसमा चाहिँ हाम्रो रियर कुन भयो, रियर भनेको चाहिँ के छ, हाम्रो लास्ट इलिमेन्टको पोजिसन हेर्नुहोस् त इन्डेक्स नम्बर 3 छ, सो हाम्रो रियर 3 भयो, फ्रन्ट कति भयो 1 भयो, एन भनेको के कति भयो, टोटल नोड म्याक्स क्युई कति छ 1 2 3 4 5 भनेको टोटल नोड कतिवटा भयो, 5वटा भयो। सो हाम्रो के भयो, म्याक्स क्युई कति भयो, 5 भयो है त। एन हामीलाई एन थाहा छ, सो रियर थाहा छ भनेपछि हामीलाई मैले अब एउटा 80 भन्ने एउटा नयाँ डेटा अथवा आइटम चाहिँ इलिमेन्ट चाहिँ मलाई इन्सर्ट गर्नुपर्ने भयो यो क्युईमा। Then हामीले के गर्न सक्छौँ भने यो अल्गोरिदम हेरौँ है त, यो कसरी काम गरिरहेको छ भनेर। हाम्रो कति छ, रियर कति छ, 3 छ, हाम्रो के छ म्याक्स क्यू, अब जुन चाहिँ हाम्रो एन कति छ म्याक्स क्युई हाम्रो 5 छ। Then हाम्रो के भयो हेर्नुहोस् त, रियर 3 छ, 3 is equals to 5 minus 1 कति भयो, 3 is equals to 4 भयो। भनेपछि हाम्रो के भयो, यो कन्डिसन ट्रु भयो भएन नि, सो कन्डिसन के भयो, फल्स भयो। त्यसपछि हामी के गर्छौँ, स्टेप 3 मा जम्प गर्नुपर्छ, जसमा चाहिँ हामीले के गर्नुपर्छ, आइटम इनपुट गर्न छ। सो हामीले के गर्छौँ, रियरलाई एकले बढाउँछौँ। हेर्नुहोस् त मैले स्टेप नम्बर 4 लेखेको छु, रियरलाई के गर्छौँ हामीले एकले बढाउँछौँ, जुन चाहिँ हाम्रो 4 भयो। सो चाहिँ हाम्रो के भयो, 4 भन्ने जुन हाम्रो यो जुन चाहिँ इलिमेन्टको पोजिसन छ, जुन चाहिँ इन्डेक्स, अब जुन चाहिँ इन्डेक्स नम्बरको पोजिसन छ, त्यसमा गएर हामीले के गर्छौँ, न्यू आइटम जुन 80 छ 80लाई गएर के गर्छौँ हामीले यहाँ चाहिँ इन्सर्ट गर्छौँ है त। यो इन्सर्ट गरिसकेपछि हाम्रो के भयो, यो चाहिँ फाइनल किवी चाहिँ यो भयो। फाइनल किवी जुन चाहिँ एरे चाहिँ यो भइसकेपछि यदि मलाई फेरि कुनै एउटा अझै एउटा नयाँ आइटम इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, यो किवी छ नि जुन, यहाँ अलिकति राम्रोसँग सुन्नुपर्छ है हजुरहरूले, यो किवीलाई चाहिँ हामीले के गर्छौँ, फुल कन्सिडर गर्छौँ है त। यो चाहिँ किवीलाई चाहिँ हामीले फुल कन्सिडर गर्छौँ, इभन दो हाम्रो यहाँ अगाडि चाहिँ फर्स्ट जुन चाहिँ हाम्रो फ्रन्टमा एउटा चाहिँ खाली छ है, खाली भए पनि हाम्रो के हुन्छ, यदि चाहिँ हाम्रो रियर इन्डमा चाहिँ कुनै पनि हाम्रो के छ नोडहरू खाली छैन भने चाहिँ हाम्रो के हुन्छ, यसलाई चाहिँ हामीले के हुँदो रहेछ, फुल कन्सिडर गर्छौँ है। हाम्रो फ्रन्टमा जति पनि खाली होस् अथवा हामीले पब अब जुन चाहिँ हाम्रो डिलिसन आइटमहरू डिलिसनहरू पर्फर्म गर्दै गयौँ, जस्तै कि मैले यहाँ 20 डिलिट गरौँलाले, सो 40 डिलिट गरौँ, जति डिलिट गरे पनि त्यसलाई हामीले के गर्न सक्छौँ, रियुज गर्न चाहिँ मिल्दैन है। सो यो चाहिँ हाम्रो के हुन्छ, डिसएडभान्टेज अथवा लिमिटेसन हो किवीको है, जुन चाहिँ मैले यहाँ तल कमेन्ट बक्समा पनि लेखिदिएको छु। यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। त्यसपछि हामी हेरौँ डिलिसनको अल्गोरिदम, जसमा चाहिँ हामीले स्टेप 1 मा के गरेका छौँ, बिगिन गऱ्यौँ। स्टेप 2 मा चाहिँ के गर्यौँ, हाम्रो किवी यदि इम्प्टी छ कि छैन अथवा अन्डरफ्लो छ कि छैन भनेर चेक गऱ्यौँ, जसमा चाहिँ यदि हाम्रो फ्रन्ट चाहिँ यदि -1 छ भने यो कन्डिसन चाहिँ के हो, ट्रु हुन्छ। सो हाम्रो के हुन्छ, अन्डरफ्लो अथवा किवी चाहिँ हाम्रो इम्प्टी छ भनेर प्रिन्ट हुन्छ र हाम्रो प्रोग्राम के हुन्छ, यहीँबाट एक्जिट हुन्छ। यदि चाहिँ यो कन्डिसन के छ, फल्स छ भने चाहिँ हाम्रो के हुन्छ, जुन हाम्रो फ्रन्टको आइटम छ त्यो फ्रन्टको आइटम सेट हुन्छ र फ्रन्टको आइटमलाई हामी के हुन्छ, फ्रन्टलाई एकले बढाइदिन्छौँ र हाम्रो के हुन्छ, फ्रन्टको आइटम चाहिँ के हुन्छ, डिलिट हुन्छ र त्यो हामी चाहिँ प्रिन्ट आइटम डिलिटेड भनेर प्रिन्ट गर्छौँ र हाम्रो के हुन्छ, प्रोग्राम चाहिँ यहीँबाट के हुन्छ, टर्मिनेट अथवा एक्जिट हुन्छ है त। जसमा चाहिँ हाम्रो एउटा इक्जाम्पल हेरौँ, जसमा चाहिँ एउटा मसँग एउटा एरे छ, एरे अब जसमा चाहिँ मैले ती चारवटा आइटमहरू अलरेडी इन्सर्ट गरिसकेको छु। सो हाम्रो के छ यहाँ फ्रन्ट हाम्रो कति भयो, फ्रन्ट भनेको फर्स्ट इलिमेन्टको पोजिसन इन्डेक्स नम्बर कति छ, 0 छ, 0 भयो। सो एन भनेको कति भयो, म्याक्स क्यू अथवा टोटल नोड कति छ, 5 छ, 1 2 4 5 भनेपछि 5 छ। सो हाम्रो रियर कति भयो, रियर भनेको चाहिँ हाम्रो के छ, लास्ट इलिमेन्टको पोजिसन जुन इन्डेक्स नम्बर, लास्ट इलिमेन्टको इन्डेक्स नम्बर कति छ, 3 छ। सो हाम्रो रियर 3 भयो। Then मैले के गरेँ, सबै अब हेर्नुहोस् त, अब यहाँ के छ, अब फ्रन्ट त हाम्रो 0 छ, so 0 0 is equals to -1 true भयो, भएन, फल्स भएपछि हाम्रो के भयो, स्टेप 3 मा जम्प गऱ्यौँ, जसमा चाहिँ हाम्रो के छ, फ्रन्टको आइटमलाई सेट गऱ्यौँ र फ्रन्टलाई एकले बढाएर हाम्रो के गर्छौँ, आइटम डिलिटेड भनेर प्रिन्ट गरेर हाम्रो प्रोग्राम चाहिँ यहीँ एक्जिट भएको छ है। जसमा चाहिँ हेर्नुहोस् त, यहाँ फ्रन्टको आइटम चाहिँ के भएको छ, डिलिट भएको छ, जसमा चाहिँ हाम्रो फ्रन्ट 0 थियो, हाम्रो के छ, अपडेट भएर जुन चाहिँ हामीले फ्रन्टलाई यहाँ बढाएको छ, हेर्नु त, फ्रन्ट +1 गरेको छ, सो फ्रन्ट चाहिँ अपडेट भएर 1 भयो। सो अहिलेको नयाँ फ्रन्ट चाहिँ कति भयो, 40।